बुटवलमा रोजगार सिर्जना गर्ने र टुर प्याकेजको चाहिँ निर्माण गर्ने चाहिँ हाम्रो मुख्य चाहिँ ध्येय र लक्ष्य हुनेछ।
होटल तथा रेष्टुरेन्ट व्यवसायी संघ रूपन्देहीको 12औं अधिवेशन यही असार 7 गते सम्पन्न भएको थियो। अधिवेशनबाट माधव कुमार खनाल सङ्घको अध्यक्षमा सर्वसम्मत निर्वाचित हुनुभएको छ। नवनिर्वाचित अध्यक्ष खनालसँग हामीले होटल व्यवसायको अवस्था, सङ्घको आगामी योजना र यस क्षेत्रको पर्यटन प्रवर्धनका सम्बन्धमा कुराकानी गरेका छौँ। यहाँ चाहिँ भर्खरै मात्र होटल तथा रेष्टुरेन्ट व्यवसायी संघ रूपन्देहीको अध्यक्षमा निर्वाचित हुनुभएको छ। सर्वप्रथम त यहाँलाई बधाई।
धन्यवाद।
अध्यक्षमा निर्वाचित भइसकेपछि कहाँबाट चाहिँ अलिकति काम चाहिँ सुरु गर्नुहुन्छ सङ्घको?
धन्यवाद सुदीपज्यू, अत्यन्तै महत्त्वपूर्ण यहाँले प्रश्न गर्नुभएको छ। हामी होटल तथा रेस्टुरेन्ट व्यवसाय संघ रूपन्देहीको 24औं साधारण सभा तथा 12औं अधिवेशनबाट भर्खरै निर्वाचित भएर आएका छौँ। विशेषतः अब हाम्रो मुख्यतः काम भनेको मैले सुरुमै पनि भनेको थिएँ, यो निर्वाचन भइसकेपछि अब हाम्रो मुख्य काम भनेको बुटवलमा रोजगार सिर्जना गर्ने र टुर प्याकेजको चाहिँ निर्माण गर्ने चाहिँ हाम्रो मुख्य चाहिँ ध्येय र लक्ष्य हुनेछ। त्यही अनुरूप चाहिँ हामी अगाडि बढ्दैछौँ।
र बुटवलमा चाहिँ रूपन्देहीमा र विशेष गरेर बुटवलमा चाहिँ कति जति होटलहरू छन्, होटलहरूको सङ्ख्या कति छ, होटल रेस्टुरेन्टको सङ्ख्या?
सुदीपजी, आजको मितिमा यो रूपन्देही जिल्लामा मलाई लाग्छ हामी चाहिँ 2000देखि 2500 भित्र चाहिँ होटल तथा रेस्टुरेन्टहरू छन्। तर आधिकारिक रूपमा होटल तथा रेस्टुरेन्ट व्यवसाय संघ रूपन्देहीमा दर्ता भएका चाहिँ 1200 भन्दा बढी 1202 होटलहरू अहिले चाहिँ हाम्रो संस्थामा होटल तथा रेस्टुरेन्ट व्यवसाय संघ रूपन्देहीमा आबद्ध छन्।
होटल व्यवसाय चाहिँ आफैमा एउटा अलिकति पर्यटनसँग जोडिएको व्यवसाय पनि हो होइन?
हजुर
जस्तो अघि यहाँले टुर प्याकेजका कुराहरू गर्नुभयो, जस्तो कस्तो कस्तो टुर प्याकेजहरू चाहिँ अलिकति
हजुर। अब हामीले खास गरी यो रूपन्देही जिल्लालाई चाहिँ केन्द्रबिन्दु बनाउँदै यसलाई चाहिँ पर्यटकको हबको रूपमा चाहिँ विकास गर्नको निम्ति हामीले रूपन्देहीको खास गरी यो बुटवल क्षेत्रबाट एउटा टुर प्याकेज, जस्तो हामीले यो क्षेत्रलाई केन्द्रबिन्दु मानेर हामी पाल्पा जोड्न सक्छौँ, हामी रेसुङ्गा जोड्न सक्छौँ, हामी अर्घाखाँचीको सुपा देउराली जोड्न सक्छौँ, त्यसै गरी स्वर्गद्वारी जोड्न सक्छौँ।
ल्याउँदै हुनुहुन्छ?
त्यति मात्र होइन, हामीले एक दिने अथवा दुई दिने टुर प्याकेजको रूपमा यही रूपन्देहीभित्रै रहेका चाहिँ दुईवटा केबल कारहरूलाई जोड्न सक्छौँ, हामीले फुलबारी र हिलपाटलाई जोड्न सक्छौँ, हामी लुम्बिनी जोड्न सक्छौँ। यसरी एक दिने, दुई दिने, तिन दिने गराएर चाहिँ हामीले चाहिँ मिनिमम सङ्ख्या जस्तो 7 हुन सक्यो, 8 हुन सक्यो, 10 हुन सक्यो, त्यो किसिमको चाहिँ एउटा ग्रुप आयो भने तिनीलाई टुर प्याकेजको रूपमा चाहिँ हामीले सबै प्लानसहित जस्तो बस्न, खान, घुम्नदेखि चाहिँ उहाँलाई टुर गाइडसहितको सबै प्याकेज चाहिँ हामीले एक दिने, दुई दिने र तिन दिने गराएर चाहिँ यो टुर प्याकेजको चाहिँ हामी घोषणा गर्दैछौँ।
जस्तो होटल व्यवसायीहरूका समस्याहरू चाहिँ के छ अलिकति?
वास्तवमा होटल व्यवसाय समस्याहरू दक्ष जनशक्ति नै अहिलेको चाहिँ प्रमुख चाहिँ समस्या हो। जति पनि होटल तथा रेस्टुरेन्टहरू छन्, अलिअलि भएका दक्ष जनशक्ति पनि बाहिर जाने, चाहिँ बाहिरी देशहरूमा जाने र काम सिकेपछि तुरुन्तै चाहिँ उहाँहरू सिफ्ट भइहाल्ने, यो चाहिँ प्रमुख समस्याको रूपमा देखा परेको छ। र यो समस्यालाई समाधान गर्नको लागि हामीले चाहिँ अब चाहिँ तालिमको आयोजना गरेर कमसेकम हामीले तालिम दिएको व्यक्ति एक वर्षसम्म चाहिँ त्यो होटलमा टिक्नुपर्ने, त्यो होटलमा बस्नुपर्ने र उसलाई चाहिँ हामीले न्यूनतम पारिश्रमिक कति हो सरकारले दिएको पारिश्रमिक चाहिँ हामी होटल व्यवसायीहरू दिन तयार हुने र जुन चाहिँ ट्रेनिङ लिएको व्यक्ति छ उसले कमसेकम मिनिमम पनि एक वर्ष चाहिँ होटल वा रेस्टुरेन्टमा चाहिँ आबद्ध भएर काम गर्नुपर्ने, यो किसिमको चाहिँ हामी व्यवस्था गर्दैछौँ। अहिलेको मुख्य समस्या भनेको चाहिँ तपाईँको दक्ष जनशक्तिको अभाव नै हो।
यसमा चाहिँ अलिकति पारिश्रमिकले पनि काम गर्छ कि भनी सोचे जस्तो पारिश्रमिक नभएर पनि हो कि नेपालमा?
हो, डेफिनेटली अत्यन्तै राम्रो कुरा गर्नुभयो। वास्तवमा के छ भन्दा यहाँ क्रय शक्ति अत्यन्तै चाहिँ कम छ। अब जुन किसिमले होटल रेस्टुरेन्टहरू चाहिँ पिकअप हुनपर्ने हो, चल्न पर्ने हो, रनअप हुनपर्ने त्यो अवस्था छैन। त्यो नभएको कारणले नै चाहिँ न्यूनतम पारिश्रमिक त लगभग होटलहरूमा दिएको अवस्था छ र अलिकति बढी पारिश्रमिक हुनुको लागि त्यही किसिमले चाहिँ होटलहरू रन हुनुपर्ने अवस्था त्यो नभएको कारणले पनि अलिकति चाहिँ तपाईँको कामदारले सोचे अनुसारको चाहिँ त्यो आफूले चाहिँ पारिश्रमिक पाएन कि भन्ने गुनासो दिन्छ। तर यसलाई चाहिँ हामी के छ भन्दाखेरि अब पर्यटनको माध्यमबाट हामीले जस्तो प्याकेजका कुराहरू गरेका छौँ, बुटवललाई चलायमान गराउने कुरा गरेका छौँ, रात्रिकालीन विषयहरू ल्याएका छौँ। यो गर्दा बुटवल चलायमान हुन्छ स्वाभाविक रूपमा। यो चलायमान हुँदा बित्तिकै फेरि चाहिँ दक्ष जनशक्तिको अझै आवश्यकता पर्छ। जब चाहिँ चलायमान हुन्छ तब चाहिँ तपाईँको कामदारको स्यालेरी बढ्ने कुरा, उहाँहरूले चाहिँ आफ्नो चाहिँ जति स्यालेरी पाउनु पर्ने त्यति स्यालेरी पाउने कुरा, यो चाहिँ भविष्यमा हुने कुरा हो, त्यो हुन्छ नै।
जस्तो बुटवललाई चाहिँ एउटा रात्रिकालीन बजार बनाउने भन्ने खालको एउटा चर्चा पनि छ।
हजुर,
यसमा चाहिँ सङ्घले के कसरी पहल गरिरहेको छ, सरकारी तहबाट के के कामहरू भइरहेछ?
अत्यन्तै यो महत्त्वपूर्ण उहाँले चाहिँ प्रश्न गर्नुभएको छ। हामीले विगतदेखि नै बुटवललाई एउटा रात्रिकालीन बजारको रूपमा स्थापित गराउन धेरै पहलहरू हामीले गरिसकेका छौँ।
हामीले बुटोल पेरिफेरी लगायत चाहिँ यो रूपन्देहीमा भएका चारवटा चाहिँ हामीले नगरपालिकासँग समन्वय गरेर हामीले जिल्ला प्रशासन कार्यालयमा चाहिँ हाम्रा चाहिँ पत्रहरू पनि दिइसकेका छौँ। त्यहाँबाट एक किसिमको चाहिँ मापदण्ड चाहिँ आइसकेको छ। अब हामीले मुख्यतः यो कालिका पथलाई बुटोलको कालिका पथबाट सुरु गर्ने भन्ने हाम्रो ध्येय हो। यो हिसाबले बुटोल नगरपालिकाले अहिले चाहिँ पर्याप्त मात्रामा सीसीटीभी क्यामेरा जोड्ने, लाइटिङहरू जोड्ने र यहाँ चाहिँ फुटपाथहरू बिग्रिएका ठाउँमा मर्मत गर्ने काम चाहिँ सुचारू गरेको छ। मलाई लाग्छ यो निकट भविष्यमै रात्रिकालीन बजारको सुरुवात हुन्छ र रात्रिकालीन बजारको सुरुवात गर्दै गर्दा हाम्रो एउटा मुख्य उद्देश्य के छ भन्नुहुन्छ भन्दाखेरि जस्तो चाहिँ व्यापारिक हिसाबले पछाडि परेको चाहिँ अमरपथ र ट्राफिक चोक जुन चाहिँ महत्त्वपूर्ण एरिया हुन्, जहाँ कि आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि चाहिँ रात्रिकालीन बजार थियो, त्यहाँ कफी खाएर रातभरि चाहिँ मान्छेहरू बिहानसम्म 4-5 बजीसम्म बस्ने अवस्था थियो। त्यो अवस्था आज छैन। त्यो अवस्थालाई चाहिँ फर्काउनको निम्ति, त्यो अवस्थालाई चाहिँ पुनरावलोकन गर्नको निम्ति चाहिँ हामीले ट्राफिक चोक र अमरपथमा चाहिँ सन्ध्याकालीन बजारको चाहिँ अवधारणा अगाडि सारेका छौँ। जस्तो 6 देखि 10-11 बजीसम्म चाहिँ तपाईँको चाहिँ अमरपथमा चाहिँ सन्ध्याकालीन बजारको व्यवस्थापन गर्ने र 11 बजेपछि चाहिँ तपाईँको चाहिँ बिहान चाहिँ 4 बजे 5 बजेसम्म चाहिँ फेरि यो कालिका पथमा चाहिँ पूर्ण रात्रिकालीन चाहिँ व्यवसायको रात्रिकालीन बजारको चाहिँ अवधारणा अगाडि सार्ने। त्यसरी बजारलाई चाहिँ ठेलै ठेलाको सहर बनाउनु भन्दा पनि निश्चित चाहिँ मापदण्डका चाहिँ तपाईँको चाहिँ स्टिल ठेलाहरू चाहिँ अत्यन्तै आकर्षक र विदेशमा जस्तो थाइल्यान्डदेखि लिएर हङकङका चाहिँ हामीले रात्रिकालीन बजारहरूमा हेर्ने गरेका छौँ, त्यो लेभलको चाहिँ मार्केट बनाउनुको निम्ति पनि आकर्षक, हाइजिनयुक्त र चाहिँ तपाईँको चाहिँ क्वालिटीयुक्त खानासहितको चाहिँ तपाईँको रात्रिकालीन बजारको चाहिँ हामीले चाहिँ अवधारणा अगाडि सारेका छौँ। मलाई लाग्छ हामी यसको निरन्तर छलफलमा पनि छौँ। यो निकट भविष्यमा चाँडैभन्दा चाँडै नै यो रात्रिकालीन बजार चाहिँ यहाँहरूले चाहिँ बुटोलमा देख्न पाउनुहुन्छ।
हालै चाहिँ बुटोल उपमहानगरपालिकाले बुटोललाई पर्यटकीय विश्राम केन्द्रको रूपमा अगाडि बढाउने भन्ने खालको एउटा नीति तथा कार्यक्रम पनि ल्याएको छ।
हजुर हजुर
यसमा यहाँहरूको तर्फबाट सहभागिता होइन, सहकार्य कसरी हुन्छ?
हजुर, अत्यन्तै राम्रो कुरा हो यो। वास्तवमा चाहिँ बुटोललाई पर्यटकीय विश्राम स्थलको रूपमा विकास गर्नुपर्ने आजको आवश्यकता पनि हो। किन भन्दा यो बजार, बुटोल बजार ऐतिहासिक, पुरातात्विक, त्यसै गरी चाहिँ तपाईँको एउटा चाहिँ ठुलो महत्त्व बोकेको पुरानो चाहिँ एउटा व्यापारिक केन्द्रको रूपमा चिनिन्छ। र हिजो प्रशस्तै चाहिँ मान्छेहरू चाहिँ बुटोल नआइकन चाहिँ दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण जाने चाहिँ बाटो पनि थिएन। अहिले धेरै चाहिँ बाटाहरू खुलिसकेका छन् र यहाँको बजार विकेन्द्रीकृत भएको चाहिँ हामीले फिल गरेका छौँ। त्यो हिसाबले पनि अब चाहिँ हामीले यो व्यापारिक सहर मात्र होइन, यसलाई चाहिँ पर्यटकीय सहर बनाएर चाहिँ एउटा पर्यटकलाई चाहिँ विश्राम स्थलको रूपमा चाहिँ हामीले चाहिँ यहाँ विकास गर्ने। जस्तो हामीले चाहिँ लुम्बिनी आएको पर्यटकलाई हामीले एक दिन यहीँ राख्ने प्रोग्रामहरू ल्याउन सकिन्छ। अहिले भर्खरै मैले प्याकेज प्रोग्रामका कुरा गरेँ। यो रोक्नु नै चाहिँ हामीले चाहिँ कुनै प्याकेज प्रोग्राम गराएर यहाँका चाहिँ तपाईँको आए पर्यटकलाई रोक्नु नै चाहिँ यहाँ चाहिँ हामीले चाहिँ विश्राम स्थलको रूपमा विकास गर्नु। त्यो हिसाबले पनि हामीले विभिन्न माध्यमबाट यहाँ चाहिँ हामीले रात्रिकालीन बजारको माध्यमबाट होस् अथवा चाहिँ कुनै म्युजिकल प्रोग्रामको माध्यमबाट होस् अथवा बुटोलमा एक रात चाहिँ हामी बस्नुपर्छ है, यो विश्राम गर्ने चाहिँ शान्त, सुन्दर, स्वच्छ र ऐतिहासिक सहरमा चाहिँ हामी बस्नुपर्छ भन्ने इन्भाइरोमेन्ट तयार गर्दै यसलाई चाहिँ साँच्चीकै नगरपालिकाले जुन चाहिँ एउटा स्थानीय निकायले चाहिँ विश्राम स्थलको रूपमा चाहिँ एउटा चाहिँ योजना अगाडि सारेको छ, त्यसमा चाहिँ होटल व्यवसाय सङ्घ रूपन्देहीको साथ, समर्थन, सपोर्ट पूर्ण रूपमा रहने चाहिँ म यहाँबाट चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
जस्तै भारतीय पर्यटकहरू चाहिँ होइन, अब यो बेलैया हुँदै बेलैयाबाट प्रवेश गरेर बुटोल हुँदै मुक्तिनाथ, पोखरा मुक्तिनाथसम्म प्रवेश गर्ने गर्दछन्।
हो,
उनीहरूलाई बुटोलमै अडिने वातावरण बनाउनको लागि चाहिँ के कस्तो सङ्घले के कस्तो पहलहरू गर्नेछ, के छ?
अब यस्तो छ, भारतबाट आउने पर्यटकहरू मुख्यतः चाहिँ दुई प्रकारको हुन्छन्। एउटा धार्मिक पर्यटन छ, एउटा चाहिँ नेचरमा रमाउने पर्यटकको सङ्ख्या अलिक कमै छ, एउटा चाहिँ खास गरी रमाइलो घुम्न आउने पर्यटक, दुई किसिमको पर्यटक चाहिँ अहिले हामीले देख्ने गरेका छौँ। अब मुख्यतः चाहिँ धार्मिक पर्यटकहरू बढी आउने गरेको छ। जस्तो यहाँले चाहिँ मुक्तिनाथसम्मका कुरा गर्नुभयो, हामीले एउटा के पनि गर्न सकिन्छ पहलको माध्यमबाट हामीले के सोचिरहेका छौँ भन्दाखेरि हामीले साँच्चीकै एउटा चाहिँ मुक्तिनाथको चाहिँ झल्को दिने चाहिँ मुक्तिनाथ मन्दिर चाहिँ हामीले नयाँ गाउँमा चाहिँ स्थापित भइसकेको छ। यो मिनी चाहिँ तपाईँको मुक्तिनाथ बुटोलमा पनि छ भनेर यहाँ आएका पर्यटकलाई चाहिँ उहाँ जान नसक्ने तर चाहिँ उहाँ जान खोज्ने जति पनि पर्यटकहरू छ, भारतीय पर्यटकहरू, मुक्तिनाथको चाहिँ महिमा गाएर आउने पर्यटकहरू छ, उनीहरूलाई चाहिँ हामीले यहीँको मिनी चाहिँ तपाईँको चाहिँ मुक्तिनाथसम्म पनि लान सक्ने चाहिँ एउटा व्यवस्था गर्न सकिन्छ। त्यो पनि चाहिँ एउटा धार्मिक रूपले आउने चाहिँ पर्यटकलाई बुटोलमा विश्राम गर्नको लागि देखाउनको निम्ति एउटा मुख्य स्रोत जस्तो मलाई लाग्छ। त्यति मात्र होइन, भारतको चाहिँ तपाईँको कतिपय ठाउँहरूमा केबुल कार चाहिँ नदेखेको अवस्था पनि छ कि, किन भन्दा यो चाहिँ युपी बिहारका कुरा गर्नुहुन्छ भने त त्यहाँ चाहिँ पहाडी भूभाग छैन, जहाँ पहाडी भूभाग छैन त्यहाँ चाहिँ यो चाहिँ केबुल कार भन्ने के हो भन्ने एउटा जनमानसमा गुनासो छ कि उत्तराखण्डमा पुग्न पर्ने हुन्छ, तर त्यो यहाँको मान्छे उत्तराखण्डमा पुग्नुभन्दा केबुल कार चढ्न चाहिँ बुटवलमा आयो भने चाहिँ तपाईँको 2-3 घन्टामा 4 घन्टामा बुटवल आएर चाहिँ उहाँहरू चाहिँ केबुल कार चढेर केबुल कारको मजा लिएर र डाँडा काँडा चाहिँ अवलोकन गरेर पहाडिया चाहिँ ठाउँको चाहिँ हिमाल चाहिँ दृश्य अवलोकन गरेर चाहिँ उहाँहरू पुग्न सक्ने अवस्था पनि छ। त्यो हिसाबले पनि यो प्रचार प्रसारको माध्यमबाट खास गरी यो सुनौलीदेखि चाहिँ तपाईँको चाहिँ गोरखपुरदेखि सुनौली हुँदै गोरखपुरदेखि दिल्लीसम्म नै चाहिँ यो चाहिँ रूपन्देहीमा यिनी पर्यटकका हबहरू यो यो छ र यहाँ घुम्ने ठाउँहरू यिनी यिनी छन् भनेर चाहिँ एउटा ब्रोसरको रूपमा चाहिँ विकास गरेर हामी चाहिँ इन्डियाका विभिन्न सहरहरूमा गएर पनि बुटवलमा चाहिँ कसरी रोक्न सकिन्छ भने चाहिँ प्लान बनाउन सक्छौँ र त्यो चाहिँ तयारीमा पनि छौँ फेरि हामी। त्यो हिसाबले पनि इन्डियाबाट आउने अधिकांश पर्यटकलाई चाहिँ हामीले एक दिन या 2 दिन बुटवलमा चाहिँ रोक्न सक्ने वातावरण बनाउने चाहिँ सम्भावना व्यापक छ। त्यसमा चाहिँ हामी लागिरहेका छौँ।
र अन्त्यमा चाहिँ तपाईँको यो कार्यकाल सकिँदासम्म बुटवलको होटल तथा पर्यटन, रूपन्देहीको होटल तथा पर्यटन क्षेत्रमा चाहिँ अलिकति के परिवर्तन आउँछ कि?
वास्तवमा यो चाहिँ यहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा सुन्नुभएको छ र नेतृत्व परिवर्तनसँगै व्यवसायमा पनि परिवर्तन आउनुपर्ने जरुरी छ। वास्तवमै चाहिँ महत्त्वपूर्ण कुरा हो यो। मैले सुरुमै यहाँलाई चर्चा गरेको थिएँ, आज बुटवलका थुप्रै धेरै होटलहरूमा आतिथ्यता के हो भन्ने कुराको धेरै कमी पाएको छु मैले, मेरो आफ्नो फिलिङ्स है। साँच्चीकै चाहिँ बुटवलमा आउँदाखेरि बुटवलका होटलहरूमा आतिथ्यता पाइन्छ भन्ने पहिलो चाहिँ मेरो काम रहनेछ। हेर्नुहोस्, साँच्चीकै होटलभित्र छिर्दाखेरि एउटा चाहिँ बाहिरबाट आएको पर्यटकलाई आफ्नै घरमा होमली इन्भाइरोमेन्टमा बसे जस्तो फिल गराउने हिसाबको एउटा चाहिँ मैले कार्यक्रम ल्याउनेछु। त्यसको लागि चाहिँ तपाईँको मैले बुटवलमा रहेका साना वा ठुला सबै होटलहरूलाई एउटा हस्पिटालिटी ट्रेनिङ अथवा आतिथ्यता सम्बन्धी ट्रेनिङको चाहिँ तत्कालै व्यवस्था गर्ने चाहिँ जमर्को गरेको छु। त्यसले पनि के छ भन्दाखेरि साँच्चीकै चाहिँ बुटवल आउने व्यवसायीलाई चाहिँ बुटवल आउने पर्यटकलाई बुटवलका व्यवसायीले, बुटवलका पर्यटन व्यवसायीले, बुटवलका होटल व्यवसायीले साँच्चीकै चाहिँ आतिथ्यताको चाहिँ मर्म बुझेको रहेछ भन्ने हिसाबको चाहिँ एउटा काम गर्ने चाहिँ मैले अठोट गरेको छु। त्यति मात्र होइन, दक्ष जनशक्तिका मैले कुरा गरिसकेँ र यो 2 वर्षमा बुटवलका अधिकांश होटलमा दक्ष जनशक्तिले चाहिँ रोजगार पाउनेछन्, रोजगारीको सिर्जना गरिनेछ र चाहिँ यो 2 वर्षमा कमसेकम 500देखि 700 जना चाहिँ रोजगार दिने चाहिँ प्रतिबद्धता पनि म यहाँ व्यक्त गर्न चाहन्छु।